यो भनेको धार्मिक आस्था राख्ने ठाउँ तपाईले चिन्नुहुन्छ होला हैन। यो ठाउँमा धेरै मूर्तिहरू छ, तर यो मूर्ति बनाउने व्यक्ति दलित वर्गको, तर यो मन्दिरभित्र प्रवेश गर्न दिन्छ या दिँदैन मैले कुरा गर्छु।
नमस्ते।
के छ यो मन्दिरको दिन सक्नुहुन्छ?
त्यति धेरै त म दिन सक्दिनँ, तर थोर बहुत।
के छ यो मन्दिरमा धेरै मूर्तिहरू देखेँ मैले, यो मन्दिरका मूर्ति बनाउने व्यक्तिहरू कस्ता व्यक्ति हुन्, केही जानकारी दिन सक्नुहुन्छ?
अब मलाई थाहा भएको अनुसार चाहिँ अब पहिला पुर्खाहरूले मिलेर बनाए हुन् जस्तो लाग्छ।
ए भनेपछि पहिलेका पुर्खाहरूमा हाम्रा दलित वर्गका साथीहरू कोही पर्नुहुन्छ या पर्नु हुँदैन, के छ?
पर्थे, किनभने अब हाम्रा पुर्खाहरूमा र हाम्रा सम्प्रदाय समुदायमा भनेको जनजाति, दलित, बाहुन, ब्राह्मण, छेत्री होइन, खस आर्यहरू पनि थिए। ती सबै मिलेर बनाएका हुन् जस्तो मलाई लाग्छ।
ए भनेपछि तपाईँ सबै वर्गका साथीहरूले यो मन्दिरमा आस्था अनि विश्वास राखेका हुन् भनेर तपाईँले विश्वास गर्नुभयो। मैले त्यसमा भरिपूर्ण विश्वास पनि लिएँ। त्यस पछाडिको अवस्थामा यहाँ धेरै भक्तजनहरू पूजा र आस्था राख्नको लागि आउँछन् होला। तपाईँले त्यसमा दलित समुदायका वर्गहरूलाई के छ, प्रवेशभित्र छ कि छैन मन्दिरभित्र?
अहिलेसम्म चाहिँ यो मन्दिरमा चाहिँ दलितलाई चाहिँ अब नेपाल सरकारद्वारादेखि चाहिँ अब छुवाछुत प्रथालाई चाहिँ अब हटाइएको छ, निषेधित गरिएको छ। तैपनि अब विभिन्न ठाउँमा र यहाँ पनि अझै पनि दलित र दलित समुदायका व्यक्तिहरूलाई चाहिँ मन्दिरभित्र प्रवेश निषेध नै छ।
ए भनेपछि प्रवेश निषेध भएको दलित समुदायहरूलाई भनेपछि दलित समुदाय एउटा यो देशको नागरिक नभएको जस्तै एउटा धार्मिक आस्था अनुसार हिन्दू धर्ममा प्राय विश्वास र आस्था राख्ने ठाउँमा पनि प्रवेश गर्न दिएको छैन।
यसमा चाहिँ अब दलित समुदायलाई मात्रै नभनौँ, अब यसमा जनजातिहरूलाई पनि अलिकति पर्न जान्छ, किनभने जनजाति आदिवासीहरू पनि मन्दिरमा चाहिँ ब्राह्मणहरू जसरी भित्रै चाहिँ पसेर आफ्नो आस्थालाई चाहिँ समेट्न सकेका छैनन्।
ए भनेपछि आदरणीय दर्शकवृन्द जतिले मेरो भिडियोहरू हेर्नुभएको छ, दलितले आस्था राख्ने ठाउँ, जनजातिले आस्था राख्ने ठाउँ र मूलवासीहरू जस्ता व्यक्तिहरूले आस्था राख्ने ठाउँमा पनि एउटा धार्मिक विभेदताका कारणले गर्दा मन्दिरभित्र प्रवेश गर्न दिएको छैन भनेर हामीले जहाँसम्म पाउँछौँ होइन। यो कुराहरू तपाईँहरूले बुझिदिनु होला। र अन्तिममा मैले उहाँलाई एउटा क्वेसन गर्न चाहेँ। अन्तिम चरणमा अहिले दलितको आवाजहरू जताततै फैलिरहेको छ, जताततै बोलिरहेको छ, त्यस कारणले गर्दा अहिले मन्दिरमा केही परिवर्तनको कुराहरू आएको छ कि छैन?
अहिलेको अवस्थामा चाहिँ मैले सुन्दै जाँदाखेरि र बुझ्दै जाँदाखेरि चाहिँ धेरै परिवर्तनहरू आइरहेको छ र त्यो परिवर्तन आउनुको कारणै विचार हो। सबैभन्दा पहिला विचार आउनु पर्यो। दलितभित्र पनि एउटा विरोध को एउटा शक्ति उत्पन्न हुनु पर्यो। अनि त्यसपछि मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने मूलवासी, दलित यी सम्पूर्ण जनताहरू चाहिँ एकदमै उनीहरूको अधिकार चाहिँ एकदमै हनन भइरहेको छ। उनीहरूलाई जहिले पनि अब त्यही हामी समाजमा देखिरहेका छौँ। त्यसरी नै बुझ्छु।
हस् त, धन्यवाद, एकदम राम्रो मिठो कुरा गर्नुभयो, धन्यवाद। धन्यवाद। मैले चाहिँ आज म थिएँ जहाँसम्म दलितहरूले प्रवेश गरेको क्षेत्रमा जस्तै मन्दिरभित्र प्रवेश गर्न मिल्दैन भन्ने खालका कुरा गर्नुभयो र अहिले जताततै दलितको आवाजहरू फैलिसके पछाडि आफूभित्रको मनोप्रवृत्तिलाई हटाएर आफ्नो सोचलाई परिवर्तन गर्न सक्यो भने हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू जहाँसम्म लाग्छ उहाँले सिर्जना गर्नुभएको छ। तपाईँहरूले प्रत्येकले दलित साथी र दलितलाई माया अनि सपोर्ट गर्ने साथीहरूले यो भिडियोलाई सक्दो सेयर अनि आफ्नो प्रतिक्रिया र जिज्ञासा दिन नभुल्नुहोला। हस् त, धन्यवाद। जय दलित।